हजुर,
अब संसद पुनर्स्थापना भएन भने चुनावमा त जाने होला नि, तपाईँ पनि जानुभएको थियो नि संसद पुनर्स्थापना हुनुपर्छ भनेर रिट लिएर, होइन?
संसद पुनर्स्थापना त्यसो सुन्न, सबभन्दा उत्तम विकल्प दुईटा कुरा हुन्छ, एउटा राजनीतिक हुन्छ, एउटा कानुनी हुन्छ। मैले बारम्बार भन्दै आएको छु, सबैतिर मैले भन्दै आएको कुरा के हो, राजनीतिक रूपमा सबैभन्दा उत्तम विकल्प भनेको चुनावै हो। तर चुनाव पनि नहुने, हेर्नु है, चुनाव पनि नहुने अनि त्यहाँबाट चाहिँ भइरहेको प्रतिनिधि सभा पनि नहुने, अनि देशलाई बङ्गलादेश बनाउने, युनिटले यसो चलाउन खोज्ने कुराको विरोध गरेको मैले। अब जसोसुकै खराब पात्र भए पनि निर्वाचन हुन्छ भने फेरि निर्वाचनको पक्षमा म छु, किनभने एउटा म राजनीतिक व्यक्ति पनि हो नि, र सँगसँगै म कानुनी व्यक्ति पनि हुँ। अब के गर्नुपर्छ भने चुनाव पनि नहुने, हेर्नु है, चुनाव पनि नहुने, भइरहेको संसद पनि नहुने, त्यसले देशलाई बङ्गलादेशतर्फ लान्छ। भोलि बङ्गलादेशतर्फ मात्रै लाँदैन, हाइटी सोमालियातर्फ पनि लाने सम्भावना रहने भएकोले गर्दाखेरि सकेसम्म एक नम्बर चुनावै हो। तर यो सरकारले चुनाव गराउन सक्छ कि सक्दैन, यसको फुक्टोले चुनाव गराउन सक्छ सक्दैन। हालाकि यसले के दावा गर्दैछ भने विदेशीको चाहना चुनाव गराउने छ, कसरी हुँदैन भनेर दावा गरिरहेछ। र पनि चुनाव भएन भने संसद हुँदाखेरि अनि आउने संसदले फेरि निर्वाचन गराउन सक्ला नि, सक्दैन त, झन् राम्रोसँग सक्ला नि। जनताको प्रतिनिधि आउने कुरालाई तपाईँले नराम्रो भन्न सक्नुहुन्छ र तपाईँले पनि मत दिएको प्रतिनिधि त्यहाँ आउनुहुन्छ नि संसद पुनर्स्थापना हुँदाखेरि।
होइन, आन्दोलनपछि अब संसदलाई त जलाएर फ्यालिसके, अब त नयाँ फ्रेस ल्याउने हो, जनताको नयाँ भर्डिक्ट, अहिले जनताको दिमागमा के छ, को हो त जनताले चाहेको व्यक्ति, त्यो पो ल्याउने हो त।
र तपाईँ
अहिले त मध्यावधि चुनाव अहिले भनेको फ्रेस म्यान्डेटमा जाने हो।
यसले एउटा कुरा के भयो भने चाहिँ केपी ओलीले संसद विघटन गर्नुभयो, संसद विघटन गर्ने कुरा गलत हो भन्ने हामीले बोल्यौँ। हालाकि हामीले हाम्रो स्वर सानो भयो, हेर्नुहोस् है, तर आज आएर पुष्टि भयो। के पुष्टि भने केपी ओलीले जुन संसद विघटन गर्नुभएको छ त्यो सही गर्नुभएको रहेछ भन्ने कुरा त प्रेस म्यान्डेटमा जाने कुरा सही भनेर अहिले भन्दै गर्दै हुन्छ तपाईँ। केपी ओलीले संसद विघटन गरेको कुरा सही रहेछ भन्ने कुरामा चाहिँ अहिले यो मुलुक पुग्यो। मलाई त्यतातिर त्यस्तो लाग्न थाल्यो मलाई चाहिँ।